हेर्नु मात्रै आएको?
रेवाङ डाँडा खाँदबारी नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित यो ऐतिहासिक रेवाङ डाँडामा हामी उपस्थित भइसकेका छौँ। आज वैशाख 3 गते किराँतीहरूको महान चाड सकेला उभौलीको अवसरमा चाहिँ यहाँ बृहत कार्यक्रम रहेको छ र यो सकेला नाचको दृश्य आज तपाईँहरूलाई देखाउनेछु।
नगरपालिकाको वार्ड नम्बर 1 स्थित यो रेवाङ डाँडामा चाहिँ विशेष गरी किराँती समुदायको ठुलो जमघट आज देखिन्छ। यो रेवाङ डाँडाको ऐतिहासिक महत्त्व के छ होला?
धन्यवाद। यसको लागि मैले सुने अनुसारको यहाँ यो पाङमामा खाँदबारी नगरपालिका वडा नम्बर 1 स्थित यो रेवाङ डाँडा भन्छौँ। यहाँ चाहिँ लोहोरुङहरूको एक हाङ अथवा राजा थिए। उनी बिजुवा अथवा उनी दैविक शक्तिसितको व्यक्ति थिए। उनले यहाँ चाहिँ आफ्नो दरबार आफ्नो घर बनाएर बसेका थिए। यिनी रेवाङ, यिनको नाम रेवाङ थियो। रेवाङ चाहिँ बादलसँग पनि बातचित गर्नु सक्थ्यो। रेवाङ चाहिँ नि अब खोला नदी अरुणसँग पनि बातचित गर्नु सक्थ्यो। चराचुरुङ्गीहरू वन जङ्गलका चाहिँ नि अब जन्तुहरूसँग पनि ऊ बातचित गर्न थाल्यो सक्थ्यो। त्यस्तो उसँग क्षमता भएको एक किसिमको रेवाङ राजा थियो। यी रेवाङ राजा चाहिँ यहाँ बसेर यो भूमि पूजा गर्ने, यो चाहिँ नि यो पाङमा अथवा खाँदबारी नगरपालिका लगायत अरूमा पनि वर माग्ने, अन्न पानीको सह माग्ने, अब लक्षण कुराहरू यस्तो किसिमको सही शत्रुबाट जोगिने जोगाउने यस्ता किसिमको दैविक प्रकोप असिना हुरी बतास चट्याङ जस्ताबाट चाहिँ जोगाउनुको लागि उनले प्रार्थना गरेपछि हुने त्यस्तो खालको शुभ भाव्य हुन्थ्यो। तर उनी पछाडि अन्तिममा उनी चाहिँ नि अब यहाँ थर्पु बाँधेर यो खावा खनेर आफ्नो दरबारसँग बस्थे। उनी स्वर्गवास भएर पनि यहाँ उनको ढोल दिउँसोखेर ढोल यो डाँडामा ढोल बज्थ्यो। अरे ती ढोल बजेको सुन्ने मान्छे आजभन्दा 40-50 वर्षसम्म यहाँका बासिन्दाहरूको बुढा बुढाले दिउँसोखेर कुनै कुनै बेला चाहिँ ढोल डङ डङ बज्थ्यो। त्यसैले यो रेवाङ डाँडालाई ढोल बाजे डाँडा पनि भन्ने चलन थियो। हिजो आज पनि ढोल बाजे यहाँ तलको टोललाई ढोल बाजे भन्दछन्। यो ढोल बाजे खाँदबारी नगरपालिकाको 1 र यो डाँडा चाहिँ खाँदबारी नगरपालिकाको 8 को सिमानाको डाँडा पर्दछ।
हस्, सेवा नमस्कार। मेरो नाम पूर्ण राई हो, पूर्ण साम्पाङ राई हो। मेरो पहिला चाहिँ खोटाङ हो होइन, हाल चाहिँ यहाँ सङ्घसभा 9 नम्बरबाट तुमलिङटारमा हो मेरो अहिलेको स्थायी। र तपाईँको चाहिँ यो रेवाङ डाँडामा मलाई पनि पहिला चाहिँ थाहा थिएन। म यस्तै पुर्खाहरू मार्फत यसो बुझ्दाखेरि यो चाहिँ तपाईँको पहिला हाम्रो यो रेवाङ डाँडा किन बनियो भन्दा चाहिँ यो तपाईँको रेवाङ राजाले चाहिँ यहाँ राज्य गर्नुभएको रहेछ, उहाँको दरबार यहाँ थिएछ भन्ने कुरोहरू मैले थाहा पाएँ होइन। अनि तपाईँको चाहिँ नि उहाँकै पालादेखि तपाईँको उहाँको यहाँ अहिले जुन पूजा गरिराखेको एउटा चाहिँ नि तपाईँको यहाँ उहाँको माङफिङको रूपमा, एउटा चुलाको रूपमा, तिन चुलाको रूपमा छ। तपाईँको एउटा त्यो त्यहाँ अहिले पुस्ने ढुङ्गा चाहिँ उहाँले नै उहाँको मूल चुला तिन चुलाको रूपमा चाहिँ मानेको कुरो मैले बुझेँ होइन। अनि त्यसो हुनाले तपाईँको यहाँ चाहिँ अहिले हाम्रो राई किराँतीहरूको चाहिँ मेन मुदुम थलो चाहिँ यही हो भन्ने एउटा मान्यताले गर्दाखेरि हामी पनि तपाईँको चाहिँ यो तुमलिङटारबाट, म तुमलिङटार वडा किराँत राईको वडा अध्यक्ष म आफै स्वयं भएँ होइन। त्यही भएर मैले पनि ग्रुपसहित लिएर चाहिँ यहाँ हाम्रो किराँतीहरूको एउटा उद्यम थलो, एउटा चाहिँ नि तपाईँको मुद्दुमी थलो भनेर चाहिँ तपाईँको चाहिँ नि हामीमा आएर आएका छौँ। र पहिला यहाँ रहेर चाहिँ हाम्रो अब रेवाङ राजाले चाहिँ राज्य गरेको भन्ने यहाँ उहाँको दरबार थियो अरे भन्ने एउटा इतिहास पाएँ र अरू धेरै कुरो चाहिँ मैले जाने हस् है मैले जानेको।
हस् त, धन्यवाद जानकारीको लागि।
हस्, सेवा।
आज के सकेला नाच्ने हो त? ए, सकेला नाच्नको लागि आउनुभएको सिन नेपाल युट्युब च्यानल सकेला नाच्ने तयारीमा आउनुभयो तपाईँहरू हो? आउँदैन, आज हेर्ने मात्रै हो।
ठाउँमा चाहिँ रेवाङले राज गरेको र उहाँले चुलाको रूपमा स्थापना गरेको यो जुन तपाईँहरूले देखिरहनु भएको छ ब्याकग्राउन्डमा, र यहाँ सकेला नाच्ने कार्यक्रम पनि धमाधम भइराखेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। र यो चुलाको महत्त्व बारेमा चाहिँ एकजना हाम्रो अग्रज दाई उहाँले बताइसक्नु भएको छ। र यो चुला चाहिँ म तपाईँहरूलाई त्यहाँभित्र छिरेर म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ किराँत समुदाय अनुसार चाहिँ यो चुलालाई चाहिँ विशेष तीन चुलालाई चाहिँ मानिन्छ। त्यसै गरेर तीन चुलाको रूपमा प्रतिस्थापित यो ठाउँमा चाहिँ उपस्थित भइसकेको छु र तपाईँहरूलाई आजको विशेष कार्यक्रमको झलकहरू देखाइराख्ने पनि म जानकारी गराउन चाहन्छु।
हामी किराँती हो। किराँतीको आफ्नै संस्कार संस्कृति आफ्नो आफ्नो थाथलो छ। त्यसमध्ये अब साकेला उधौली र उभौली भन्छ। यो हाम्रो साकेला उभौली हो। अब साकेला उधौली भनेको मङ्सिर पूर्णिमा पर्छ। यो साकेला उभौली भनेको वैशाखी पूर्णिमामा। त्यसमा हामी सङ्खुवासभाको चाहिँ यो अब विभिन्न ठाउँबाट आएको हाम्रो किराँती साकेला टोलीहरू चाहिँ आज हाम्रो यो रेवाङ डाँडामा पञ्चमीको दिन पूजा गर्न भनेर भेला भएका छौँ। अब केही वर्ष अगाडि पनि म आएको थिएँ, तर त्यो बेला यतिको जमघट थिएन। अहिले धेरै हाम्रो संस्कार संस्कृति वेशभूषाको विकास भएछ। हाम्रो पूजा तल तुमलुङ पोखरीमा हुँदैछ र त्यहाँबाट हाम्रो पुजारीहरूको टोली आएपछि यहाँ पनि हुन्छ।
हजुर,
अनि हामी सम्भव भएसम्म साकेला नाच्छौँ पनि। हस् त।
धन्यवाद जानकारी। उभौली सकेला सम्बन्धमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
नेपाल एउटा बहुराष्ट्रिय राज्य हो। त्यो राष्ट्रियता भनेकै भाषा, संस्कार, संस्कृति हो। अब हाम्रो राई किराँत भन्छ होला संयुक्त रूपमा भन्दा, राई किराँत यहाँको परापूर्वदेखिकै यो मूलवासी हो। म त कोही कोही आदिवासी भन्छ, आदि होइन, यो त मूलवासी नै हो भन्छु क्या। यो पूर्वपट्टिको नेपालको पूर्वी भागको मूलवासी नै हो। अब त्यो मूलवासी अनेक थर गोत्रमा विभाजन भएर धेरै धेरै भएको छ, त्यो पनि ठिकै छ। अब त्यसमा भाग तर एउटै कुरा के छ भने संस्कृतिमा धेरै कुराहरू मिल्नु
भाषा संस्कार संस्कृतिलाई संरक्षण गरौँ भन्ने सन्देश दिन चाहनुहुन्छ
संरक्षण गरौँ भन्ने सन्देश चाहिँ मेरो तर्फबाट।
तपाईँको शुभ नाम?
मेरो सीताराम तिमसेना, म अहिले जनता समाजवादी पार्टी नेपालमा यो जिल्लाको अध्यक्ष भएर काम जिम्मेवारी लिएको छु, जिम्मेवारी दिएछ।
हस् त, हस् त, तपाईँको विचारको लागि धन्यवाद।
ल।
म भरे गर्छु हजुरलाई।
पछि चाहिँ सस्ता भइन्छ होइन, आन्द्रा सफा हुन्छ होइन, पुरै ब्लड पुरै सफा हुन्छ।
म चाहिँ बरफ खाँदैछु। अनि कि यहाँ सुन्नु न, म भन्छु एउटा, तपाईँहरू भन्नु न मात्रै रोहिणीसँग बिहे गर्नु, मैले तपाईँहरूलाई सरुवा पालेर पालिदिन्छु।
सरुवा बनाएर बेचेर पनि पालिदिन्छ, पालिदिन्छ होइन त।
पालिदिन्छ।
ल तयारी हो।
हाम्रो नाचिसकेको भर्खरै।
नाचिसक्यो, पुरै गलिरहेको देखिरहेको छ। के त गलेर अझै पनि नाच्ने तयारी होला नि त, एकछिन रेस्ट गरेर फेरि नाच्ने होला नि त होइन? किन ननाच्ने?
नाच्ने।
नाच्ने हो नि होइन? नाचिसक्यो? नाच्यो? नाच्नु बाँकी छ?
हामी चाहिँ